सम्पूर्ण साथीहरूमा नमस्कार, सृजना's किचनमा स्वागत छ साथीहरू। मैले आज हजुरहरूको लागि यो मसरुमको स्यान्डविचको रेसिपी लिएर आएको छु। त्यसको लागि मैले आधा किलो मसरुम लिएको छु। यो कालो कालो छ, अलि यो लिएर आएर बाहिर राखेको हुनाले हल्का कालो भएको छ। यसलाई चाहिँ अनि मजाले त्यो मिची मिची धोएर यसरी पखालेर यो सफा बनाएको छु। अनि यसलाई मैले मसिनो गरेर काट्नुपर्ने हुन्छ साथीहरू। यसलाई मैले यसरी मसिनो गरेर काटेँ हैन। अब बजारमा राखेको थियो अनि मैले फ्रेस त ल्याएको थिएँ, दिनभरि बाहिर भएछ, हल्का कालो भएको छ, यो फ्रेस नै हो। अनि अब यसलाई चाहिँ तेल तताएर मैले काटिसकेर तेल तताएर यहाँ लसुन फुराएँ, लसुन अदुवा फुराएँ। यो चाहिँ मैले क्रिस्पी भिन्डी बनाएको कराही हो साथीहरू, अन्यथा नलिनु होला। आज चाहिँ मेरो चाहिँ यहाँ क्रिस्पी भिन्डी यहाँ रेडी बनाएर राखेको छु। मेरो चाहिँ यसो साथीहरूसँग ग्यादरिङ गरौँ भनेर आज। अनि प्याज हालेँ, प्याजलाई रातो गरी फुराउनु त होइन, खालि सते गरी यसको पानी सुकाउने स्यान्डविचको लागि। अनि प्याज फुराइसकेपछि यसलाई अझै एकछिन, अनि बेसार युज हुँदैन साथीहरू यसमा, यो व्हाइट नै हुन्छ। अनि मैले अघि काटेको मसरुम सबै यसमा हालिदिएँ है। मसरुम मजाले बेसार हालेको भए पहेँलो हुन्थ्यो कि, यो हल्का कालो कालो देखिन्छ के। यो मसरुममा चाहिँ कति धेरै आइरन हुँदो रहेछ, कति धेरै चाहिँ तत्त्वहरू पाइँदो रहेछ भन्ने कुरो यसको चाहिँ टेक्स्चर हेरेरै थाहा हुने। अब बेसार यसले एकदमै पानी एब्जर्ब गर्छ, पानी सोस्छ। अब नुन हाल्ने, पानी निस्किसकेको छ। अब हामीले चाहिँ यसलाई पानी सुकुन्जेल, पानी नसुक्दासम्म पकाउनु पर्ने हुन्छ। स्वादअनुसार नुन पनि एड गर्नु। अनि हेर्नु न कति धेरै पानी निस्केको छ। यसलाई मजाले पकाउनु पर्ने हुन्छ। यसलाई पकाइसकेपछि पानी सुकिसकेपछि अनि बल्ल यसलाई चाहिँ स्यान्डविच बनाउनको लागि लागेको हुन्छ साथीहरू। अनि अब यसलाई चाहिँ मैले यहाँ यो हर्ब्स के यसलाई के भन्छन्, अब बास्ना चाहिँ ज्वानोको जस्तो हुन्छ, अनि त्यो हालेँ। अनि यो रोजमेरी हालेँ, अनि यो मिक्स हर्ब्सहरू बेसलहरू हालिदिएँ। अनि बास्नाको लागि एकदमै मिठो हुन्छ। पिज्जा सिजनिङ हाल्दा पनि हुन्छ, स्वाद राम्रो मिठो आउँछ। पानी मजाले निस्केको थियो। ल मजाले अब पानी सुक्यो साथीहरू। अब यसलाई मैले बाँकी प्रोसेस गर्छु। कालो कालो भएको छ, बेसार युज गरेको छैन, इच्छा लागे बेसार युज गर्दा पनि हुन्छ। अनि मैले एक चम्चा यहाँ बटर हालिदिएँ। बटर हालिसकेपछि अनि दुध साथीहरू, यसलाई चाहिँ एकछिन अझै पकाउनको लागि मैले दुध हालेँ मसरुममा, दुई डाडु जति, यो ठुलो डाडु सानो डाडुको दुई डाडु जस्तो दुध हालेर मजाले चलाइ चलाइ पकाएँ। यस्तो बाक्लो ग्रेभी आयो कि दुध हालेपछि, दुध र बटर हालेपछि यसको चाहिँ स्वाद अझै बढ्यो। अब मैले यसमा अलिकति कोरेको चिज साथीहरू, चिज मोजरेला चिज कोरेर राखेको थिएँ, मोजरेला चिज कोरेको चिज पनि हालिदिएँ। हाम्रो लगभग यो फिलिङ रेडी भयो है, स्यान्डविचको फिलिङ रेडी हुन थाल्यो साथीहरूलाई। हेर्नु चिजको चाहिँ यो मैले यसलाई बाहिर निकालिदिन्छु। अनि मैले अलिकति पनिर यसलाई चाहिँ म्यास गरेर हालेँ, पकाउँदै तसो हाले पनि हुन्थ्यो, मैले बाहिर निकालेर हालेँ कि। अब पनिरलाई यसरी म्यास गरेर हालेँ, पहिला बिर्सेछु अनि पछि सम्झेपछि बल्ल हालेँ। भिडियोलाई कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र पनिरलाई मैले त्यहाँ मिक्स गरेर एड गरिदिएँ, मिक्स गरेर चलाइदिएँ। अनि स्यान्डविचको लागि मैले ग्रिन चटनी, हरियो चटनी बनाउँदैछु। त्यसको लागि मैले धनियाँ लिएको छु एक मुठा, धोई पखाली गरेर केलाई कुली गरेर। अनि त्यसैमा अलिकति मैले पुदिना पनि लिएको छु, पुदिनालाई धोएर केलाएर अनि ठुलो डाडुको एक डाडु दही लिएको छु, स्वादअनुसार नुन, अनि त्यसपछि लसुन पनि एड गर्न सक्नुहुन्छ, थोरै चिल्ली फ्लेक्स अनि दुई तिनवटा हरियो खुर्सानी लिएको छु। यसलाई मजाले मिक्सरमा थोरै पानी हालेर पिसेँ, थोरै पानी हालेर पिसे पनि त्यो अलिक पातलै भयो। अनि लास्टमा पिसेर भ्याएपछि थोरै कागती पनि निचोरिदिएँ, धेरै होइन, 3-4 थोपा कागती पनि निचोरिदिएँ साथीहरू। ल हाम्रो ग्रिन चटनी पनि तयार भयो। यसको टेक्स्चर कस्तो राम्रो छ। अब मैले स्यान्डविच बनाउन लागि यसरी ब्रेडको चाहिँ किनाराहरू काटेँ। अब नकाट्दा पनि हुन्थ्यो, तर एकदम पर्फेक्ट बनाउनु पऱ्यो नि, त्यही भएर यसलाई काटेँ र काटेर यसरी रेडी बनाएँ साथीहरू। अनि मसँग यहाँ होममेड सस हो, यो मैले आफ्नै घरमा बनाएको सस हो। यसको रेसिपी मैले पहिले सेयर गरिसकेको छु। होममेड सस अनि बटर होइन, पहिला बटर दल्नु पर्थ्यो, केही भएन। अनि माथिबाट त्यो अघिको मिक्सर, मसरुम मिक्सर यसरी मजाले फिलिङ गरेर मजाले यसमा लगाएर अनि अर्को पिसमा चाहिँ हरियो चटनी लगाएर मैले हाम्रो स्यान्डविच रेडी बनाएँ साथीहरू। माथिबाट चिज स्लाइस पनि थियो, चिज स्लाइस पनि एड गरेँ। यसरी नै सबै मैले स्यान्डविच रेडी बनाउँछु। अब यत्तिकै खाँदा पनि हुन्थ्यो, तर मैले बिचबाट यसरी काटिदिएँ। स्यान्डविचको सेप त दिनै पर्यो। यसलाई मैले तताउन्न साथीहरू, आज यत्तिकै एकदम फ्रेस, एकदमै स्वादिलो, एकदमै मिठो मैले यसरी सबै बनाएँ। आजको हाम्रो मेनु हेर्नु है त डिस, यो चाहिँ भयो स्यान्डविच। अनि यो क्रिस्पी भिन्डी, यसको अलरेडी रेसिपी सेयर गरिसकेको छु। यो रोस्ट होइन, अब हामी सबैले जानेको कुरा। अब यहाँ सलाद, अब स्यान्डविच सँगसँगै। अनि यो पिज्जा पाक्न बाँकी छ, 15 मिनटमा पाकिहाल्छ। बेस लगभग पाकिसकेको छ होममेड पिज्जा। अनि यो बिरयानी, भेज बिरयानी साथीहरू, कुकरमा भेज बिरयानी। आजको चाहिँ मेरो साथीहरूको गेट टुगेदरको लागि डिस। माथिबाट त्यो कालो कालो पुदिना हो के, अनि एकदमै मिठो स्वादिलो बास्ना हर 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 आएको छ। अनि त्यो त भयो। अनि यो चाहिँ सुजीको मोमो साथीहरू, मैले सुजीको मोमोमा हल्का बेसार एड गर्छु के। ल हाम्रो खानाको लागि रेडी, हामी सबै जम्मा भयौँ है साथीहरू। आज चाहिँ आफ्नो जबबाट सिधै आउनुभएको छ, म त रिटायर भएर बसेको। त्यसैले साथीहरू ल भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। लाइक सेयर सब्सक्राइबको अपेक्षा गर्दछु, गरिदिनु, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। मुरी मुरी धन्यवाद। Thank you everyone, have a nice day, enjoy your day. फेरि पनि धन्यवाद। Bye bye.